सेवा समिति घुम्ती मिटिङ।
रमाइलो भएको छ।
तालको छेउमा आनन्द लिँदै।
यो घुम्ती बैठकले चाहिँ एउटा रिफ्रेसमेन्ट गराएको छ।
रमाइलो भइरहेछ।
नेदा तमु समाज पोखराको आमा समूहका आदरणीय महिला आमाहरू हुनुहुन्छ।
यो ढाका टोपी रेस्टुरेन्ट एन्ड बारमा आउने मौका पाएँ।
आजको यो ठाउँ यति रमणीय ठाउँ।
संसारमा सबभन्दा ठुलो हात्ती, हात्तीभन्दा ठुलो नेन्थेमा छाती भन्छ।
ठिक छ, ठिक छ।
बहुत खुसी छु म, एकदम खुसी लाग्यो।
Thank you so much.
एकदम राम्रो बाबु।
स्वर्ग खाउँदै आइ।
खुसी एकदम घलेक पायो।
यो चाहिँ ढाका टोपी रेस्टुरेन्ट लन्च बार।
एकदम रमाइलो।
रमाइलो लाग्यो, खुसी लाग्यो।
हो?
एकदम रमाइलो लाग्यो,
एकदम राम्रो भयो।
ठिकै है।
यो त बेलछाउमी हाम्रो नाइलो नासोको।
अब मिटिङ सुरु गरिदिनुहोस् के अरे।
नमस्कार, नमस्कार। यो तान प्राणीमे हाम्रो यस नेदा तमु समाज पोखराका आदरणीय अभिभावकज्यूहरू, आमाहरू, बाबाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र युकेबाट यहाँ छोटो समयको लागि पाल्नुभएका आदरणीय मामाहरू, माइजूहरू, सबैजना हाम्रो अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबैजनालाई एक मुष्टमा फेरि पनि प्रणाम, सबैलाई नमस्कार छ। र खास गरी आजको यो विशेष कार्यक्रम यो हामी बेला बखत हामीले यो आदरणीय अभिभावक मेजर डमर घले गुरुङज्यूको यो एकदमै रमणीय ठाउँमा अवस्थित यो ढाका टोपी रेस्टुरेन्ट एन्ड बारमा हामीले पटक पटक योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू गरिसकेका छौँ। उहाँले हामीलाई धेरै पटक हामीलाई यहाँ निमन्त्रणा गरेर एउटा अभिभावक दिनुभएको छ। यो हामी फेरि पनि यो कार्यक्रम सुचारू हुँदै गर्दै यो संस्मरण गर्न चाहन्छु। र आजको यस विशेष गरी यो मूल समितिका आदरणीय कार्य समिति पदाधिकारीज्यूहरू, आदरणीय संरक्षक सल्लाहकारज्यूहरू, आमा समूहका आदरणीय पूजनीय कार्य समिति पदाधिकारीज्यूहरू र यस हाम्रो नेदा तमु समाजका आदरणीय व्यक्तित्व संस्थापक अभिभावक आदरणीय दाई राजकुमार गुरुङज्यूलाई आजको यस विशेष कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद छ हाम्रो आदरणीय दाजुलाई। र त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हाम्रो यस समाजका आदरणीय संस्थापक उपाध्यक्षज्यू आदरणीय दाई तुलसी प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ उहाँलाई। र साथसाथै यस हाम्रो नेदा तमु समाज पोखराका आमा समूहका अध्यक्षज्यू आदरणीय माइजू मन्ती कुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यस हाम्रो नेदा तमु समाज पोखराका कोषाध्यक्ष तथा सशक्त महिला पञ्चकमाया तमुसोलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज एकदम अहोभाग्यले हाम्रो आदरणीय भाउजू अध्यक्षनी भनौँ होइन, हाम्रो आदरणीय भाउजू हाम्रो यस समाजको आदरणीय महिला आमा हुमाया तमुसोलाई पनि म भूमाया तमुसोलाई पनि म आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ भाउजू। यो समाजलाई अगाडि बढाउनको लागि अध्यक्षज्यूलाई बल दिने पछाडि हाम्रो भाउजू हुनुहुन्छ। धन्यवाद छ। र हाम्रो यस समाजका अभिभावक संरक्षक विशिष्ट व्यक्तित्व आदरणीय मामाज्यू श्री कृष्ण प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
साथै यस हाम्रो नेदा तमु समाज पोखराका आदरणीय बौद्धिक व्यक्तित्व, तन मन धनले नेदा समाजलाई सपोर्ट गर्नुहुने अभिभावक मेजर डम्बर घले गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मामा डम्बर घलेज्यू कृपया आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। र हाम्रो यस नेदा तमु समाज पोखराको आदरणीय व्यक्तित्व, भूतपूर्व शिक्षक प्राध्यापक श्री डम्बरजङ गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यस हाम्रो नेदा तमु समाज पोखराको आदरणीय अभिन्न अभिभावक, यस समाजको संरक्षक व्यक्तित्व श्री रामबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ मामाज्यू। साथसाथै यस नेदा तमु समाज पोखराको आदरणीय अभिभावक, समाजसेवी, सशक्त व्यक्ति सुबेदार कुशल गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यस हाम्रो माली गाउँपालिकाका सशक्त युवा राजनीतिक व्यक्तित्व प्रिय भाइ ओमप्रकाश गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ जनप्रतिनिधि भएर अहिले समाजको सेवा गर्दै हुनुहुन्छ, सबैले जानकारी भएकै कुरा हो। र यस समाजको आदरणीय व्यक्तित्व श्री आदरणीय मामा मेजर, सरी, हाम्रो आदरणीय मामा कुशल घलेज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ मामा। साथसाथै हाम्रो यस समाजका आदरणीय अभिभावक श्री मिनबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो यस नेदा तमु समाजका महिला अभिभावक मेजरनी माइजू, आदरणीय माइजू केटी माया घलेलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहण गरिदिनुको लागि। धन्यवाद छ माइजू हजुरलाई। साथसाथै हाम्रो आदरणीय माइजू, कान्छी माइजू, समाजको आदरणीय आमा महिला उषा घलेज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ, स्वागत छ हजुरलाई। र हामी आसन ग्रहणको क्रमलाई फेरि हामी जोड्नेछौँ। र आजको यो सम्पूर्ण अभिभावक, आमा, बाबा सबैजनालाई फेरि फेरि पनि धेरै धेरै प्रणाम, नमस्कार, अभिवादन। आमा समूहकी महिला उपाध्यक्षज्यू आदरणीय तिलकुमारी घलेज्यूलाई पनि म स्वागत सम्मानको साथसाथै आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत गरिदिनु होला। र साथसाथै हाम्रो आदरणीय अभिभावक मामा नौबहादुर घलेज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै हाम्रो आदरणीय सोल्टी राजा, समाजको अभिभावक लाल सुब्बा गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सशक्त व्यक्ति मेरो जिग्री दोस्त आसबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी जोड्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ सजीव भाइलाई। सर्वप्रथम सम्पूर्णलाई मेरो न्यानो नमस्कार तथा अभिवादन। उपस्थित आज हामी एउटा सानो भेलाका एउटा रूप दिँदैछौँ। त्यसमा उपस्थित प्रमुख सल्लाहकार मेरो आदरणीय दाइ कृष्णबहादुर गुरुङज्यू र अर्का प्रमुख सल्लाहकार मेरो प्यारो सोल्टी डम्बर घलेज्यू र हाम्रो साइला दाइ, काका डम्बरजङ गुरुङ, सुब्दार प्रसाद गुरुङ र सोल्टी कुशल घलेज्यू, महिलाका अध्यक्षज्यू, त्यसपछि उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र हाम्रो सम्पूर्ण सल्लाहकारज्यू र सम्पूर्ण साथीभाइहरू र सम्पूर्ण मेरो केटीहरूमा आज यस ढाकाटोपी रेस्टुरेन्टमा तपाईँहरूलाई न्यानो स्वागत तथा अभिवादन हुन्छ।
अब समाज बसी एकै ठाउँमा कार्यक्रम गरिरहँदा चाहिँ अलिकति कस्तो कस्तो फिल भएको कारणले आज तपाईँहरूलाई मैले यो नौलो ठाउँ एउटा हाम्रो सोल्टी राजाको रेस्टुरेन्ट ढाकाटोपी रेस्टुरेन्टमा आजहरूलाई मैले यहाँ भेला गराएको छु। त्यसमा हाम्रो सोल्टीले पनि एकदम सपोर्ट गर्नुभएको थियो, किनभने अस्ति भर्खर मात्रै हाम्रो पूज्य स्वर्गीय फुपू बादीमाया घलेको स्वर्गवासमा हामीले अन्तिम संस्कार तथा छिमेकी र पितृ कार्यमा हाम्रो समाजले जो योगदान दिएको थियो, सोल्टीले सराहनीय गरेर हाम्रो समाजलाई यस ढाकाटोपी रेस्टुरेन्टमा हामी कार्यक्रम गर्ने भन्दाखेरि सोल्टीले ठिक छ, वेलकम छ, आउनुहोस्, आजको बन्दोबस्त हामी गर्छौँ भनेर हाम्रो सोल्टीले उद्घोष गर्नुभएको छ। र अब हामी मैले अहिले भनिसक्यो, कार्यक्रम गर्दाखेरि भनेर अरू अरूको समाजहरूले कार्यक्रम गर्दाखेरि भिन्न भिन्न ठाउँमा गर्छन्, कहिले अवलोकन गर्ने ठाउँमा गर्छ, कहिले यस्तै रेस्टुरेन्टहरूमा गर्छ, कहिले समाज गर्ने। त्यस कारणले हामीले पनि बिस्तारै बिस्तारै त्यो पाइलाहरू हामीले अपनाएको छौँ। र कुनै दिन फेरि अवलोकन भ्रमणमा उहाँ गएर पनि हामी कार्यक्रम गरौँला। र आज हाम्रो फर्स्ट स्टेप कि समाजभन्दा बाहिर, हुन त हाम्रो समाज छैन, हामी जहाँ गर्दा नि हुन्छ, यस्तै रेस्टुरेन्टहरूमा अनि के अरे समाज भवन पाएको खण्डमा समाजहरूतिर जहाँ गर्दा पनि हुन्छ, त्यसमा केही पनि छैन। त्यस कारणले पहिलो प्रथम त अस्तिको जो हाम्रो स्वर्गीय फुपू बादीमाया घलेको कार्यक्रममा, पितृ कार्यक्रममा तपाईँहरूले जो महिला समितिले र हाम्रो पुरुष समितिले जो काम गर्नुभएको छ, हाम्रो सोल्टीले एकदम तपाईँहरूलाई सराहनीय दिएको छ है। एकचोटि हाम्रो सोल्टीको मनैबाट तपाईँहरूलाई धन्यवाद भनेको छ। त्यसमा मैले पनि देखेको छु, मेरो कार्य समितिले त्यो 3 दिन चाहिँ लगातार एकदम राम्रो काम गरेको थियो। त्यसमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि समाज हो, कहिले राम्रो काममा हामी पर्छौँ, कहिले दुःखको काममा पर्छौँ, कहिले सुखको काममा पर्छौँ। त्यसमा यस्तै तरिकाले आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै कोसिस र तपाईँहरूको जो उपस्थिति हुन्छ होला भन्ने मैले आशा लिएको छु। र आज हाम्रो यस ढाकाटोपी रेस्टुरेन्टमा हाम्रो बैठकको मूल एजेन्डा धेरै छैन, दुई तिनवटा मात्रै छ। पहिलो एजेन्डा भन्ने अब हाम्रो गोपाल भाइले हाम्रो समाजलाई जो पैसा दान गर्नुभएको छ, उहाँलाई हामीले सम्मान गर्न पाएको थिएनौँ, त्यस कारणले उहाँलाई आज सम्मान गर्ने कार्यक्रम रहेको छ। र अर्को भनेको जस्तो हाम्रो आमापार्टीले यो कर्मी याममा त्यो हाम्रो गुरुङ ड्रेस लाउँदाखेरि अलिकति कर्मी फिल भयो भन्छ हो, त्यसमा चाहिँ अलिक अनकम्फर्टेबल त्यो भयो भन्ने फिल भयो। त्यसमा चाहिँ लुङ्गी लगाउँदा कस्तो होला, त्यसमा अब हामीले समाजको पैसाले किन्यो या दानवीरले सहयोग गर्ने हो या आफै कसरी हुन्छ, त्यो बारेमा एउटा सानो छलफल गरौँ ल। र हाम्रो समाजले योभन्दा पहिला क्रमो र चोलो हाम्रो जोगाड भइसकेको छ। त्यसमा
क्रमो दिदीको माइजूको सासु के क्रमो दिदी त हाम्रो माइजू टिकाको आमा, चोलो दिदी चाहिँ
योभन्दा पहिला हाम्रो समाजलाई क्रमो जति पनि समाजको सदस्य छ महिला दिदीबहिनीलाई क्रमो चाहिँ हाम्रो रमेडाँडाको दिदी टिकाको आमा भागु गुरुङले हाम्रो समाजलाई क्रमो दान गर्नुभएको छ है। त्यसै गरी चलो हाम्रो हेमबहादुर भाइ आज आएन, हेमबहादुर
माइजू आउनु भएको, आज माइजू आउनु भएको।
ए बुहारी आउनुभएको छ, ल बुहारी धन्यवाद। उहाँ के अरे फुपूले हाम्रो समाजलाई चोली दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी हामीले घलेकोलाई हामीले आशा गरेको थियौँ, तर अहिलेसम्म पाएन। ठिकै छ, हामीले घलेक ल्याइसकेको छौँ है, घलेक ल्याइसकेको छ। अब हाम्रो सम्पूर्ण समाजका सदस्यलाई हामी वितरण गर्नेछौँ। र योभन्दा पहिला हामीले अब चोली र क्रमुको दाता पाएको थियो, त्यो अब किनेर पनि तकरिबन अब हामीले वितरण गरिसकेको छौँ। अब दोस्रो एजेन्डा भनेको लुङ्गी र अब यो घलेक त अब बाँडिहालेछौँ। र हाम्रो समाजको अब निरन्तर बैठक हरेक 3-3 महिनामा हुने गर्दछ। अस्ति हामी असारको पहिलो हप्ता बस्यौँ।
यता, यता दादा, यता।
वेलकम हाम्रो गोपाल भाइलाई।
सरी, ढिलो गरेँ। नमस्ते।
यता आउनु। आउनुहोस्, आउनुहोस्। भाउजू आउनुहोस्, यता आउनुहोस्।
मैले फेरि एकचोटि पुनः दोहोऱ्याएँ, हाम्रो क्रमु दान गर्ने दानवीर चाहिँ हाम्रो फुपू धागुमाया गुरुङ है। त्यसपछि चोलो दान गर्ने हाम्रो फुपू रवि गुरुङ है। र हामीले अहिले घलेक चाहिँ समाजले ल्याइसकेको छ। अझै पनि कोही दानवीर छ भने हामी आशामा छौँ। र अब लुङ्गीको बारेमा अब के गर्ने हो, अहिले छलफल गरौँ ल। अब यिनै हुन् त आज हाम्रो मेन, के अरे, बैठकको एजेन्डा यिनै हो। त्यस कारणले राम्रो छ, हाम्रो समाज अहिलेसम्म राम्रो चलिरहेको छ। कार्यक्रमहरू अब जस्तो दुःखको कार्यक्रम या सुखको कार्यक्रम, आफ्नो, मेरो 7 वर्षको अनुभवको दौरानमा मैले जानेको र मेरो दिमागले भ्याएअनुसार मैले जे होस् सुचारू गरेको छ। त्यसमा मेरो कार्य समिति र आमा समितिले मलाई सम्पूर्ण पूर्ण सहयोग गरेको छ। त्यसमा म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु मेरो टिमलाई र समाजका सम्पूर्ण सदस्यले पनि एकदम सहयोग गरेको छ। अब हाम्रो समाज निरन्तर 7 वर्ष चलिसकेको छ। मलाई लाग्छ यो समाजले भोलि निरन्तर पाएर भोलि आफ्नो गन्तव्यमा पुग्छ होला भन्ने मैले आश लिएको छु। र यति भन्दै अब भने हाम्रो कार्यक्रम अब बिस्तारै बिस्तारै अगाडि बढ्छ। र म यति भन्दै तपाईँहरू यो नौलो नसोच्नु होला। यो रेस्टुरेन्ट ढाका टुपी रेस्टुरेन्ट हाम्रै सोल्टी मेजर डम्बर घलेको रेस्टुरेन्ट हो। यसमा हामीले आएर कार्यक्रम गर्न सक्छौँ। त्यसमा अन्यथा नलिनु होला कि समाज घर हाम्रो छैन, समाज घर हाम्रो छँदै छैन। त्यस कारणले हामीले जहाँ गर्दा नि हुन्छ, जस्तो अरू अरू समाजमा हेरदेर गरे नि हुन्छ, त्यस्तै हाम्रो यो रेस्टुरेन्टमा आएर गर्दा नि हुन्छ, अन्त कुनै अवलोकन गर्ने ठाउँमा गएर गर्दा नि हुन्छ। र यिनै भनाइहरू राख्दै अब भने हाम्रो विषयलाई अगाडि बढाउँ र अब अगाडिको कार्यक्रमलाई कसरी चल्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। र आदरणीय पूजनीय भाउजू लालकुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र नेदा गाउँलाई हर तरहले एकदमै चौतर्फी ढङ्गले सहयोग गर्नुहुने, तन मन धनले निरन्तर सहयोग गर्नुहुने हाम्रो आदरणीय दाइ श्री गोपाल गुरुङज्यूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। सबैले फेरि ताली बजाइदिनु होला आज हाम्रो दाइ र भाउजूको लागि एकचोटि। Thank you so much. र यही हाम्रो सकारात्मक सोच, सकारात्मक भावना, नेदावासीलाई माया गर्नुपर्छ भन्ने यो हामी सबैसँग भएको ती भावनाहरूको यो एकरूपता, एकजुट हो यो आजको यो कार्यक्रम। र यो विशेष गरी आज यहाँ सम्पूर्ण नेदावासीहरूको उपस्थिति छैन। यहाँ हाम्रो विशेष कार्य समिति पदाधिकारीज्यूहरू, मूल समितिका र महिला आमा समूहका कार्य समिति पदाधिकारीज्यूहरू हुनुहुन्छ। सबैजना आज यहाँ भेला हुनुभएको छ। र पुछे र गुलदस्ता प्रदान गरिदिनको लागि यो हाम्रो समाजले, समाजलाई माया गर्ने व्यक्तिहरूलाई हामीले सानो एउटा सम्मान गर्ने कार्यक्रम गर्दै आएको छौँ। र त्यसै अनुरूप हाम्रो आदरणीय समाजसेवी व्यक्तित्व गोपाल गुरुङज्यू र लालकुमारी गुरुङज्यूलाई म हार्दिक हार्दिक धन्यवाद स्वीकार गर्न चाहन्छु।
सबैजनालाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र म एउटा कुरा जानकारी पनि गराउन चाहेँ, यो कार्यक्रम, यो पुच्छे दिने कार्यक्रम चाहिँ हामीले यो समाजलाई हुन त सबैले सबै किसिमले सहयोग गरिराख्नु भएको छ, तर जसले आर्थिक रूपमा 1 लाखभन्दा बढी रकम दिनुभएको छ उहाँहरूलाई हाम्रो समाजले उच्च सम्मानका साथ यो सानो भेट उपहार गर्दै आइरहेको छौँ। र त्यो उपहार ग्रहण गर्ने पालो आज हाम्रो दाईको रहेको छ, ग्रहण गर्ने पालो। र हाम्रो महिला समूहका अध्यक्ष आदरणीय माइजू मन्ती कुमारी गुरुङज्यू र आदरणीय अध्यक्ष राजकुमार गुरुङज्यूबाट आजको यो भेट प्रदान गर्दै हुनुहुन्छ र भेट स्वरूप आज यो पुच्छे पनि प्रदान गर्दै हुनुहुन्छ।
हाम्रो गोपाल भाइ है, उहाँ अमेरिका गएर नि यो पुजीमा रक्सी पिसेर हामीलाई सम्झिन्छ है।
माइजूलाई पनि माइजूलाई यस्तो हातै दिनु।
यो पुजीमा रक्सी हालेर पेसी ट्याक्क नाइधरलाई सम्झिन्छ है।
हो, धेरै धेरै धन्यवाद छ।
यो पुजीमा रक्सी हात परेर मुखमा हाल्ने बित्तिकै नाइधरको ट्याक्क सम्झना है।
धेरै धेरै ठिकै छ, thank you so much. हजुरहरू बस्न सक्नुहुनेछ यहाँ अगाडि। धेरै धेरै
यो के दिदी, यो हाम्रो समाजको ड्रेस है दिदी, हाम्रो समाजको ड्रेस।
यो चाहिँ हाम्रो समाजको कल्चरल ड्रेस हो। यो चाहिँ सम्पूर्ण
तपाईँ हाम्रो समाजको सदस्य है दिदी।
तपाईँहरू यहाँ नभए पनि बेला बेलामा त आउनुहुन्छ नि त।
एकदम राम्रो। धन्यवाद छ हाम्रो आदरणीय माइजूहरूलाई।
हुन्छ दिदी।
Thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. धन्यवाद छ हाम्रो आदरणीय मामाहरूलाई। यसरी नै हामीले यो चाहिँ हालै हाम्रो नेदा तमु समाज पोखराको महिला आमा समूहहरूले यो सम्पूर्ण टिमको लागि यो किनेको हाम्रो घलेको यस्तो रहेको छ र यो घले कस्तो लाग्यो हेरिदिनु होला।
हाम्रो घलेकाले
अगाडि आएर छाम्न सक्नुहुनेछ, छुन सक्नुहुनेछ।
विशेष महिलाले हेर्नु पर्यो।
ल रिमे आमामा घोल पर्दी छुइल पर्दी उता दिइदिनु यो।
र यस हाम्रो नानीधर मिटिङको उपस्थित हुनुभएको, मिटिङमा उपस्थित हुनुभएको सबै परिवारलाई नमस्कार छ। यसको बारेमा एउटा कुरा लाग्छ। यो घले पोहोर परारदेखि नै हामीले जम्मा दुई तिनचोटि गयो, अलि मिलाउन सकेन। अहिले बल्ल बल्ल त्यति राम्रो लाग्यो नराम्रो लाग्यो। अब समाजको मुख कसैले नै छेकेर सकेन, कहिले राम्रो भन्ला कहिले नराम्रो भन्ला, तैपनि मैले आँटेर ल्याइहाल्यो। तपाईँहरू मनमा कस्तो लागिरहेछ? यो चाहिँ मैले 1800को दरमा ल्याएको छु। त्यति भन्दै मेरो कुरा आज यहीँ गर्छु।
कोषाध्यक्ष।
सबैजना सानो अनुसार सबैजनालाई नमस्ते। सबैजनाले मलाई यति यसरी सपोर्ट गरिदिएको म सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिल्यैबाट यस्तो गरिरहेको होइन, घर चलाउने मान्छेले यतिको गर्नु नै मेरो लागि कहिलेकाहीँ चाहिँ ठुलै हो जस्तो लाग्छ। त्यही भएर आजको यो घलेक चाहिँ आमाले चाहिँ मलाई काठमाडौँ आएर फोन गर्नुभएको थियो, अनि के गर्ने नानी घलेक भन भनेर भन्नुभएको थियो। अनि मैले भन्यो अब यहाँ पनि आमाहरू सबै आफ्नै बिजी हुने, कसैको बच्चा छ कसैको के छ, सबैजना बच्चा पढ्ने भनेरै पोखरा बसेको हो। दिनमा पो आफ्नो काम त्यो छोडेर सबैजना जम्मा हुन नसक्ने, त्यही भएर ल्याइदिनु भयो। तपाईँहरू त कपडाको पहिल्यैबाट उयो गरिराखेको मान्छेहरू कपडा पनि चिन्छ होला, हामीलाई त त्यति कपडा चिन्दैन। त्यही भएर तपाईँहरू व्यापारीहरू मान्छे चिन्नुहुन्छ, ल्याइदिनु, पक्कै समाजलाई घाटा त गर्दैन होला तपाईँहरूले, त्यही भएर ल्याइदिनु भनेर मैले आमालाई भनेको हो, त्यही भएर ल्याइदिनु भयो रहेछ। र अरू कुरो म एउटा के भन्न चाहन्छु भने सकेसम्म हाम्रो समाजलाई माथि लाने हो, हामी सकेसम्म समाजलाई घाटा गराउने होइन, सकेसम्म अर्काको सामु अर्काको देखासेखी गरेरै भने पनि, सकेसम्म अर्काको नक्कल गरेरै भने पनि केही न केही सिक्दै जाने हो। जानी नजानी जे जस्तै भए पनि सबैजना अगाडि बढ्नु होला, सबैजना जानेको कोही पनि छैन। त्यही भएर सबैजनाले एकजुट भएर अहिलेको हाम्रो बजे बारीमाया बजेको अर्कोमा जस्तो सबै दिदीबहिनीहरू र आमाहरू त्यसरी सामेल भयो भने त हाम्रो नानीहरू समाज त एक वर्षमा त आकाशमा उड्छ। त्यही भएर हरेक कार्यक्रममा हरेक राम्रो नराम्रो जे जुनै कार्यक्रममा पनि सबैजना आफ्नो बच्चा हुनेहरूले मेरो यस्तो यस्तो छ है भनेर भन्नु, बच्चा नहुनेहरूले आफ्नै घर हो भनेर 1 मिनट 5 मिनट 10 मिनट जति पनि छ टाइम मिलाएर आफ्नो घरमा उपस्थिति भइदिनु हुन म सबै दिदीबहिनी बाबा आमाहरू दाजुभाइहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो नाइधर समाजको बाबा दाई दिदी भाइ बहिनीहरू जो पनि छ सबैजनालाई म के एउटा अनुरोध गर्न चाहन्छु भने हाम्रो नाइधर समाजको रक्सी एकदम धेरै भयो बाबा पार्टीहरूमा दाई पार्टीहरूमा, किनकि हार्ड ड्रिङ्क गर्ने हो ठिक्क लिमिटमा गर्नु, किनकि पैसा कमाउनलाई विदेशमा पसिनाको त्यस्तो घाम पानीमा पसिना खोला बगाएर हाम्रो फ्यामिली पाल्ने हो भनेर कतिजना गएछन् र आफ्नो समाज बनाउने भनेर चन्दा दान गर्छ, लाख दिन्छ, हजार दिन्छ, हजार लाख त्यत्तिकै आउने चिज होइन, कति मेहनत गरेर आउने चिज हो। त्यही भएर म हाम्रो दाजुभाइहरूलाई बाबाहरूलाई भाइहरूलाई के सजेस्ट गराउन चाहन्छु भने रक्सी कम गराउनु, किनकि सबैजनाले हाम्रो नाइधरको रोजगारी नभएको हाम्रो भाइहरू दाइहरू बाबाहरू पनि रक्सीमा अलि धेरै व्यस्तता हुन्छ। त्यही भएर यो रक्सी चिज रक्सी खायो भने रसिन्छ भनेर पहिला बुढो पुरानाहरूले भनेको त सुनेको थिएँ, हो रहेछ के साँच्चै। आजभोलि धेरै जस्तो मान्छेहरू काम छैन भने लो रक्सी खाम भन्दै रक्सी पार्टी गर्दै बस्दै गर्ने, त्यसले घरमा पनि रडाको मचाउँछ, बुढीलाई आश हुन्छ मेरो बुढाले आज यति काम सघाइदियो भने भन्ने हुन्छ, आमालाई आश हुन्छ आज मेरो छोराले यति काम सघाइदियो भने भन्ने आश हुन्छ। सबैलाई आफ्नो घर राम्रो बनाउन मन लाग्छ, आफ्नो घर बिग्रिनलाई यो रक्सीले धेरै मद्दत गर्छ। त्यही भएर आफ्नो घर नबिगारौँ, समाज नबिगारौँ, मेन त घर बनाऊ त्यसपछि समाज बनाऊ। मेरो अनुरोध यही हो। यो भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
हाम्रो आदरणीय माइजूहरू ठुली माइजू केटी माया घले र हाम्रो कान्छी माइजू उषा घलेज्यूलाई फेरि पनि यहाँ आएर यो घले ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। फेरि पुनः दुःख दिएँ, गाह्रो नमान्नु होला माइजूहरू, यस्तै छ। धन्यवाद छ। हाम्रो आमा समूहका अध्यक्षज्यू प्रदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। र हाम्रो ठुली माइजू र सानो माइजूलाई ग्रहण गर्दै हुनुहुन्छ यो हाम्रो घले। धन्यवाद छ माइजूहरू। र त्यसै गरी हाम्रो आदरणीय पूजनीय भाउजू लालकुमारी गुरुङज्यूलाई पनि म यो घले ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो आमा समूहका अध्यक्षज्यूबाट यो प्रदान गर्दै हुनुहुन्छ। Thank you so much. यस्तो सुनौलो अवसरहरू आओस्। धन्यवाद। लोभी दाई खालि छ, कहाँबाट गाँठो पनि छ। यसरी हो।
छ्यामो।
ल, धन्यवाद छ। Thank you so much. यो धेरै खुसीको कुरा हो। म आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनको लागि मेरो आदरणीय दाई, समाजसेवी दाई गोपाल गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
खुसी लाग्यो, यस्तो चाहिँ रमाइलो ठाउँमा यसरी चाहिँ हाम्रो सम्पूर्ण गाउँको अभिभावक सबै दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने मौका पायो। धन्यवाद छ सबैलाई। मेनली चाहिँ अब दुःख सुख पर्दाखेरि हाम्रो समाजमा सबैले मिलेर टिमवर्क नै सबै चाहिँ सानो ठुलो नभनिकन है, सबैले चाहिँ कामलाई सबैले चाहिँ एक आपसमा मिलेर चाहिँ काम गर्ने, तबै मात्र काम सक्सेस हुन्छ। त्यही सबैले मनमा राखौँ र यति भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु। जय गुरुङ।
कुमार दाईलाई सम्पूर्ण पदाधिकारीहरूलाई सम्पूर्ण नमस्कार। आज साह्रै खुसी लागेको छ, यति राम्रो रमणीय ठाउँमा अनि यति प्यारो आफ्नो समाजको गाउँघरको परिवारसँग भेटघाट गर्न पाउँदा असाध्यै खुसी लागेको छ। यस्तो मौका जुराइदिनु भएकोमा मामा डमर अर्घालीज्यूलाई, उसका परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। असाध्यै खुसी लागेको छ यसरी भेट्न पाउँदा। जहाँ भए पनि उता देश विदेश परदेशमै भए पनि मन त स्वदेशमै भने जस्तै आफ्नै समाजको आफ्नै परिवारको याद आइरहेको छ। आज यसरी भेट्न पाउँदा असाध्यै खुसी लागेको छ। एकदम राम्रो भइरहेको छ, भन्नुपर्ने कुनै केही पनि छैन। दाई कुमार दाईले एकदमै राम्रो गरिराख्नु भएको छ, यो मलाई साह्रै खुसी लागेको छ। कहीँ पनि खोट लगाउने केही पनि देख्दिनँ म, धेरै राम्रो छ, असाध्यै राम्रो छ।
खोट त भयो।
छैन। सबैलाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै माया छ।
ल नमस्कार सम्पूर्णलाई। म अनि मेरो दाई, मेरो भाउजू, मेरो मिसेसको तर्फबाट सबैलाई नमस्कार। आज दाईको यो होटलमा तपाईँहरूलाई विशेष निमन्त्रणामा के भन्छ, साधु सभा कार्य समिति भेलामा हामीलाई पनि उपस्थित गराउनु भएकोमा धेरै धन्यवाद।
कार्यसमिति
मेरो धेरै कुरा छैन। आमाको अन्तिम संस्कारमा तपाईँहरूले धेरै सहयोग गर्नुभयो। हाम्रो नेदा तमु समाजले अन्तिम संस्कारदेखि लिएर पहे अनि सम्पूर्णमा टपदेखि हाम्रो राजकुमार सोल्टी अध्यक्ष अनि हाम्रो सुखदार साहब भान्जा अनि सम्पूर्ण मामा सोल्टी साइनो सम्पूर्ण धेरै राम्रो गर्नुभयो। हाम्रो कुनै यसमा केही आमा समूहका अध्यक्ष सम्पूर्ण सबैले आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो गर्नुभयो।
आमा समूह सबैजना हुनुहुन्छ।
म र मेरो दाई हामी सम्पूर्ण तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा पनि तपाईँहरूले हामीलाई जस्तै अरूलाई पनि यस्तो पर्छ भने दुःख सुखमा यस्तै साथ दिनु होला भन्ने आशा राख्दै मेरो यो दुई शब्द। Thank you.
के हो भने अब भाइले भनिहाल्यो, सर्वप्रथम त मेरो आमाको अन्त्येष्टि आर्गु सबैमा अब हरेक हाम्रो नेदा सुधार समिति पोखराले चाहिँ दिएको सहयोग मनैबाट दिदीबहिनीहरू, दाजुभाइ, अब साइनाहरू सबैले म एकदम खुसी छु। किन खुसी छु भने चाहिँ देखिरहेको छु यस्तो दुःखमा चाहिँ तपाईँहरूले चाहिँ सहज तरिकाले सम्पूर्ण कुरालाई चाहिँ एकदमै कुनै ठाउँ नराखिकन सम्पन्न गरिदिनु भयो र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अनि मैले के भन्न खोजेको भने चाहिँ हाम्रो समाजको लागि सानो एउटा परीक्षण पनि जस्तो लाग्छ है। हामी सानो छौँ, हाम्रो समाज घर छैन, तर पनि हामी 7 वर्ष भइसकेको छ होइन सोल्टी? 7 वर्षदेखि सुरु गरेकोबाट अहिले यहाँसम्म आइपुग्दा हामी हरेक चिजमा चाहिँ एउटा उदाहरणीय काम गरेको जस्तो मलाई लाग्छ। किनभने आज नै पनि एउटा उदाहरण हो यो घलेकको वितरण, चोलोदेखि लिएर कर्मदेखि लिएर हाम्रै संस्थाको हाम्रै चेलीबेटीहरूले सहयोग गर्नुभएको छ। अनि फलस्वरूप फेरि हाम्रो गोपाल भान्जा मैले भेटेको थिएन है, अब उहाँको दाम्पत्य होइन, अब सबै थाहा छ। मेरो आमाले सबै कुरो भनेछ क्या, म कति कुरो म 12 वर्षै गाउँ छोडेर पक्लिया पढ्नु गएँ, त्यतै विदेश गएको हो है, न त मलाई धेरै थाहा, अहिले धेरै चिन्न जान भएको छु। गर्दाखेरि भान्जाले धेरै सहयोग गर्नुभएको छ समाजमा र मलाई पूर्ण विश्वास छ अझै यो निरन्तर रहनेछ। गर्दाखेरि के त भन्दाखेरि हामी समाज ठुलो के को आधारमा दिने होइन, मैले के बुझ्छु भने हाम्रो समाजमा सानातिना कुराहरूदेखि लिएर ठुला ठुला कुराहरूको समस्यादेखि लिएर अब दुःखमा सुखमा हामी कुनै पनि काम गर्छौँ भने एकता हुनु पर्यो होइन। एकता छ भने एकदम राम्रो देख्छ होइन, मनबाट सानोतिनो उतार चढाव आउँछ, त्यो नआउने होइन समाज भएपछि, तर राम्रो पक्षलाई हामीले साथ दिने हो है। हामी गाउँमा पनि एकता भइसकेको अवस्था, यसको योगदान पोखरा सुधार समितिलाई धेरै जान्छ। मैले त्यो मौकामा सानो एउटा समाजलाई चाहिँ सहयोग गर्ने, एउटा समाज घर बनाउने एउटा मलाई चाहिँ हौसला जाग्यो। मेरो आमाले जग्गा किनिदिनु भयो, अहिले त्यो संरचना हाम्रो सम्पत्ति हो।
त्यो व्यक्तिको होइन, गाउँको समाजको हो। अनि त्यस्तै हाम्रो गाउँमा पनि अहिले राम्रो वातावरणमा चाहिँ त्यो समाज चलिरहेको छ भने, अनि अरू सानातिना जस्तै सहयोगकै विषयमा भन्नुपर्दा हाम्रोमा केही नियमावलीहरू छन्। आर्थिक सहयोग कस्तो व्यक्तिलाई गर्ने, कति गर्ने भनेको समाजको चाहिँ नियमहरू बनेको छ। त्यो निरन्तर अवश्य छ र भइरहेको छ। यही नै हो समाजको। ठुलो घर, धेरै पार्टी गरेर, धेरै मनोरञ्जन गरेर मात्रै ठुलो हुँदैन कि के के काम गर्छ र आवश्यक परेकोमा हाम्रो एकता के छ भनेर त्यसले चाहिँ ठुलो भूमिका खेल्छ भन्ने मेरो चाहिँ विश्वास हो। फलस्वरूप अब आज यो मेरै ठाउँमा तपाईँहरू आउनुभयो। अनि अब दुःख सुख त्यस्तै हो, खानपिन भन्ने कुरो त्यति ठुलो कुरो होइन, होइन? तर सबभन्दा ठुलो कुरो चाहिँ हामी यसरी भेट भएर एकअर्काको चाहिँ मनको भावनाहरू सेयर गर्ने, अनि संस्थाको विषयमा चाहिँ केही राम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ राखेर त्यसलाई अझै तीव्र रूपमा अघि बढाउने, अनि सानातिना त्रुटिहरू छ भने त्यसलाई सुधार कसरी ल्याउने भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा समाजमा कुनै पनि भनौँ न यस्तै सामाजिक काम या कुनै पनि उसमा चाहिँ महिलाको सहभागिता एकदम कम देख्ने गरेको छु। तर आज हाम्रो समाजमा महिलाको सहभागिता झन्डै इक्वल छ है, बराबर छ। यहाँ भोट गऱ्यो भने त महिलाले जित्ला जस्तो छ, होइन? यो पनि एउटा उदाहरण हो के, न त अनि प्रायः जसो दुई चारवटा महिलाहरू हुनुहुन्छ अनि उहाँहरूको चाहिँ हौसलै पुग्दैन। त्यही कारणले चाहिँ यो पनि एउटा उदाहरणीय हो है। गर्दाखेरि किनभने महिलाहरू, म त के भन्छु भने कुनै पनि संस्था चाहिँ अझै सक्रिय र त्यसलाई चाहिँ सशक्त रूपमा अघि बढ्नलाई महिलाको ठुलो हात हुन्छ है। हाम्रो युकेमा पनि तमुधीको त्यस्तै छ, जुनै पनि कार्यक्रममा महिलाहरूले नै हो अघि बढेर काम गर्ने। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ के सहयोग चाहिन्छ, कसरी चाहिँ उहाँहरूको चाहिँ सानातिना कुराहरूलाई चाहिँ के गरेर चाहिँ प्रोत्साहन बढ्छ, हाम्रो कार्य समिति समुच्च मिलेर विशेष गरेर हाम्रो पुरुषले चाहिँ ध्यान दिनु पर्यो। हाम्रो मात्रै ध्यान होइन क्या, उहाँहरूको पनि ध्यान दिनु पर्यो है। किनभने यो घलेको कुरो छ, हाम्रो समाज त्यति गरिब छैन, यो चाहिँ समाजले मजाले यो चाहिँ व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्छ, होइन? भविष्यमा कोही त्यस्तो व्यक्ति आउँछ भने आफ्नो ठाउँमा छ, तर हाम्रो सम्पत्ति, हाम्रो मूलधन चाहिँ त्यसै त्यो थुपारेर मात्रै राख्ने होइन, त्यसलाई सदुपयोग पनि गर्नु पऱ्यो क्या, होइन? यस्तै काममा गर्ने, व्यक्तिगत गर्ने भन्ने कुरो त हुने हो, तर समाजको लागि, समुच्च सबैको लागि गर्ने भन्ने कुरोमा कन्जुसाइ नगरौँ भन्ने मेरो धारणा हो है। किनभने त्यो हामीले जम्मा गरेको पैसा हो, हामीले थुपारेर त्यसलाई राम्रो काम गर्ने यस्तै कुराहरूमा। त्यस कारणले हरेक चिजमा अलिकति चाहिँ महिलाहरूलाई चाहिँ त्यो किसिमको चाहिँ हौसला दियो भने अझै भोलिका दिनहरूमा उहाँहरूले अझै धेरै काम गर्न सक्नुहुन्छ। जस्तै कहिले कहिले के हुन्छ भने कतै जानुपर्दा के गर्नु भने त्यसमा चाहिँ यसो व्यवस्थापन के भन्छ ट्रान्सपोर्टको सुविधा, खाजा पानीको सुविधामा पनि केही सहयोग संस्थाबाट गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। वान्स एगेन मेरो परिवारको तर्फबाट, हामी समुच्चय यहाँ परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो समाज अघि बढौँ र हामी एकअर्कामा एकता र सहयोगको भावना राखौँ। यसले गर्दाखेरि हामी बलियो हुन्छ, अरूले राम्रो देख्छ, अरूले राम्रो देखेपछि हाम्रो चाहिँ विषयमा राम्रो कुराहरू फैलाउँछ, नराम्रो गऱ्यो भने नराम्रै फैलिन्छ, राम्रो गऱ्यो भने राम्रै फैलिन्छ, कुरो त्यही हो। त्यस कारणले अघि हाम्रो कोषाध्यक्ष नानीले भनेको कुरो मलाई चाहिँ बडा गजब लाग्यो है। पिउनुपर्छ, खानुपर्छ, रमाइलो गर्नुपर्छ, तर ठाउँमा ठिक्क गऱ्यो भने राम्रो हुन्छ, बढी भयो भने अलिक खल्लो हुन्छ, होइन? त्यति मात्रै हो। त्यस कारणले आज चाहिँ रमाइलो गरौँ, होइन? जे जसो भए पनि शनिबार हो है। Thank you very much.
क्याजा रबै पजुनासा चाजा पजुनासा यार्बे टुनी खर्गा सपुन रबै सादा नय निदा नासा खाने याले खाने किले नैदा नासा झालाला नेताको गीत चाहिँ आउँदै रहेछ।
क्या अँ अँ आउँछ। एकदम राम्रो कुरा।
अब 10 कक्षा पढेको केपी ओलीले देश चलाइरहेछ भने एसएलसी पढेको त हामीले धेरै छ, 10 कक्षा पढेको त 10 पढाउने त मास्टरै छ हामीसँग भने समाज त कम छैन खासमा है।
अँ हो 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 अँ
मेरो विचारमा मेरो केही एक दुईवटा सल्लाह के छ भने, यो जस्तै घले भयो अनि लुङ्गीको कुरा आइरहेछ, यो चाहिँ इन्डिभिजुअली सबैले एकैचोटि स्पोन्सर गर्न नगरे पनि जस्तै कसैले अब 2000, कहिले 5000, कहिले 10,000, त्यसरी पनि हामीले मिलाउन सक्छ, होइन हजुर?
एकदम राम्रो कुरा गर्नु,
त्यसरी पनि स्पोन्सर गर्न सक्छ। अनि मलाई एउटा मनमा लागेको कुरा के छ भने, वर्षमा एकचोटि हाम्रो समाज स्थापना भएको दिनमा त्यो दिनलाई पारेर हामी एटलिस्ट 4 किलोमिटर या 5 किलोमिटर हामीले भन्नाले हिँडाइराख्ने के। त्यसमा चाहिँ 25 वर्ष भन्ने मुनिका, 50 वर्ष भन्ने मुनिका, अनि त्योभन्दा माथिको इन्डिभिजुअल फर्स्ट आउनेलाई प्राइज पनि राख्ने हौसलाको लागि।
एकदम
अनि हामी चाहिँ हाम्रो समाजको जन्मोत्सवलाई चाहिँ केही भिन्नै तरिकाले हामी मनाउने कोसिस गर्नुपर्छ जस्तो लाग्छ है मलाई। यो चाहिँ तपाईँहरूको पनि सपोर्ट चाहिन्छ भन्दै आजको यस मिटिङमा चाहिँ हाम्रो मेजर डमर घले सोल्टीले यस्तो राम्रो म्यानेज गर्नुभएको छ यस्तो ठाउँमा, जब कि कोही मान्छे यहाँ बसेर एक कप चिया खाने हिम्मत पनि राख्दैन कोही मान्छेले बाटोमा चाहिँ भने हामीले दिनभरि यहाँ आएर हामी परिवार भेटेर पाइरहेको छ। त्यसको लागि म यसको क्रेडिट चाहिँ सोल्टीलाई म दिन चाहन्छु।
सबैको सबैको
धन्यवाद सोल्टी। अनि हाम्रो परिवार सबै यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई पनि यस कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सचिव विमल दाई, आजको यस कार्यक्रमका अध्यक्ष आदरणीय कुमार दाई अनि नेदा सुधार समिति पोखराका सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला समूहका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सम्पूर्ण संरक्षक सल्लाहकार ज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू र आदरणीय सोल्टी मेजर डमर घलेज्यू, कुशल घले सोल्टीज्यू अनि दिदीहरू केटीमाया घलेज्यू, उषा घलेज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म मेरो तर्फबाट यहाँहरू सबैलाई सम्मानका साथ नमस्कार भन्न चाहन्छु। र आज यो बैठक चाहिँ यो नयाँ ठाउँमा एउटा रमाइलो वातावरणमा, एउटा रमाइलो सिनेरियोमा यो कार्यक्रम हुँदा एउटा राम्रो सन्देश पनि दिएको छ यसले। किनभने हरेक बैठकहरू यसरी बेला बेलामा, सधैँ त त्यस्तै हो, बेला बेलामा यसलाई अझ घुम्ती बैठक पनि भन्न सकिन्छ। हामीले यस्ता घुम्ती बैठकहरू बेला बेलामा गर्न सकियो भने यसले पनि नयाँ उत्साह, ऊर्जा दिन्छ। त्यस कारणले र समाजप्रति यसले आकर्षण, सक्रियपन पनि जनाउँछ। यो महत्त्वपूर्ण पार्ट हो, मैले यसलाई यसरी लिएको छु। त्यस अर्थमा यो बैठकको लागि म अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू आइसकेको छ। आजको यो बैठकको एजेन्डाहरू पनि यो हाम्रो समाजको बृहत्तर विकासको भलाइको लागि नै छ। त्यस कारणले गर्दा यो एजेन्डाहरूमा मेरो समर्थन चाहिँ पूर्ण समर्थन रहेको पनि जानकारी गराउँदै र हाम्रो गाउँठाउँ अनि समाजलाई चिनाउने भनेको यस्तै यस्तै विभिन्न कार्यक्रमहरूले नै हो। कार्यक्रमहरू कहिले सुखद कार्यक्रम हुन्छ, कहिले दुःखद कार्यक्रम हुन्छ, कहिले राम्रो होइन मनोरञ्जनमूलक कार्यक्रमहरू विभिन्न खालको हुन्छ। कार्यक्रमहरू गर्नाले नै हो तपाईँ हामी चिनिने। तपाईँ हामी चिनिनुका साथै तपाईँ हाम्रो समाज गाउँठाउँ चिन्ने चिनाउने भनेकै कार्यक्रमले हो। कार्यक्रम केही पनि भएन भने हाम्रो समाज अनि हाम्रो गाउँठाउँ कसैले पनि चिन्दैन र नचिनेको गाउँठाउँ समाजलाई हामी त्यही गाउँको भन्न पनि अलिकति हामी हिचकिचाउँछौँ। झ्याप्प एकदमै फुर्तीका साथमा फल्लो गाउँको भनेर अलि गाउँहरू ओझेल पऱ्यो भने हामी त्यो पनि भन्न चाहिँ अलि डराजस्तो हुन्छौँ। त्यस कारणले गर्दा साना ठुला कार्यक्रमहरू भइराख्नुपर्छ, गरिरहनुपर्छ। यसले चाहिँ गाउँलाई चिनाउने, समाजलाई चिनाउने नै हो। त्यो हाम्रो लागि हाम्रो गर्वको कुरा पनि हो। र कार्यक्रम गर्दा असाध्यै गाह्रो छ।
गाह्रो छ, झन्झट छ, धेरै टिका टिप्पणीहरू पनि आउँछ नै। तैपनि नेतृत्व गर्ने व्यक्तित्वहरूले त्यसलाई सहर्ष स्वीकारेर नरिसाइकन जस्तो टिका टिप्पणी आए पनि सहनशील भएर कार्यक्रमहरू गर्ने हो, गराउने हो। त्यस कारणले गर्दाखेरि कार्यक्रम गर्दा आफ्नो व्यक्तित्वको पनि विकास हुने हो, रिलेसन डेभलपमेन्ट हुने हो, गाउँ चिनाउने हो। त्यस कारणले अहिले नेदर सुधार समितिले वास्तवमा धेरै राम्रो कार्यक्रमहरू गर्दै आइरहेको हामी सबैलाई अनुभूति छ। र यसले पोखराको समाजलाई मात्रै एकीकृत नगराइकन गाउँ समाजलाई पनि एकीकृत गराएको छ, गाउँ समाजलाई चिनाएको छ, हरेक कुराहरू छ। त्यस कारणले गर्दा जे होस् कार्य समितिमा रहेका पदाधिकारीहरूले विभिन्न योजनाहरू, भिजनहरू, नयाँ नयाँ कन्सेप्टहरू ल्याउने हो। कन्सेप्टहरू, भिजनहरू ल्याउने भनेको यस्तै यस्तै बैठकहरूले नै हो। जति धेरै बैठक भयो, जति धेरै कार्यक्रम भयो, त्यो नयाँ आइडियाहरू, भिजनहरू आउने कुरा हो। त्यस कारणले गर्दा नयाँ भिजन योजनाहरू आयो भने र देश विदेशमा भएका दाजुभाइहरूले पनि सहयोग गर्ने। त्यस कारणले गर्दा सबैको कार्य समितिमा रहेका पदाधिकारीहरूले नयाँ योजना, चाँजो फाँजो, भिजन, कार्यक्रमहरू ल्याउने हो र त्यो कार्यक्रमलाई चाहिँ देश विदेशमा भएका दाजुभाइहरू जो हाम्रो समाजमा भएका अलिकति सम्पन्न व्यक्तिहरूले सहयोग गर्ने हो। यसरी गर्यो भने चाहिँ बल्ल चाहिँ समाज बन्छ, कार्यक्रम अगाडि बढ्छ र गाउँ समाज चिनिन्छ। त्यस कारणले गर्दा जे होस् अहिले गाउँतिर हामी अलिकति गाउँतिर पनि बढी केन्द्रित भइरहँदा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा गाउँमा अहिले मान्छे एकदमै न्यून छन्। नाम आउनु तपाईँहरूको इज्जतको कुरा छ। त्यस कारणले गर्दा जस यिनै कुराहरू राख्दै अहिले धेरैभन्दा धेरै व्यक्तित्वहरूले देश विदेशबाट सहयोग गरिरहनु भएको छ। यो समाज एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको मलाई अनुभूति छ। अझै पनि केही कमी कमजोरीहरू हुन सक्छन्, कोही प्रत्यक्ष रूपमा आउँछन्, कोही अप्रत्यक्ष रूपमा अरू अरूबाट आइरहेको हुन्छ। ती कुराहरूलाई पनि हामीले समेटेर ख्याल गर्दै अगाडि बढाएमा आगामी दिनमा चाहिँ धेरै राम्रो हुनेछ, उदाहरणीय समाज बन्नेछ भन्दै मेरा केही भनाइहरू यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण हाम्रा नेवार समाजका परिवार सबैलाई, सबै कार्य समितिका पदाधिकारीज्यूहरू, आमा समितिका अध्यक्षज्यू लगायतका सम्पूर्ण उपस्थित छोराछोरीहरू भनौँ, अब मैले पढाएका यहाँ म आज मैले देख्न पाएँ, मलाई बहुत खुसी लागेको छ। कुरा राख्ने पनि हुन्छ। आज गोपाल बाबु र उहाँको श्रीमती लालकुमारी, अरे मैले आफ्नै समाज सामान्य लेखेँ, हुन त धेरै छन् यहाँ मैले पढाएका विद्यार्थीहरू, साह्रै खुसी गौरव लाग्छ। किन भन्दाखेरि आफूले पढाएका विद्यार्थीहरू, आफूले पढाएका बाबु नानीहरू चाहे नेपालमा हो चाहे विदेश हो, जहाँ गएर प्रगति उन्नति गरेका छन् आफ्नो भविष्यको लागि, छोराछोरी भविष्यको लागि हामीलाई खुसी गौरव कुरा हो। बोलाइदिनुमा हामीलाई गर्व लाग्छ, मैले पढाएको मेरा उपलब्धिहरू हुन् भन्ने लाग्छ। त्यसर्थ आज म धेरै खुसी छु र आज धेरै कुरा नभनिकन म सानो एउटा फेरि कुरा जोड्न चाहन्छु, भन्दा पनि धेरै लामो हुन्छ। यहाँ धेरै कुरा अहिले यो हाम्रो वेशभूषाको कुरा आयो, हाम्रो चेलीबेटी अनि बाबु आबु सबैलाई एउटा वेशभूषाको कुरा आयो। मैले बारम्बार भन्ने गरेको छु, यो वेशभूषा भन्दा वेशभूषा अति राम्रो, हेर्दा चिटिक्क राम्रो देखिन्छ, सबैले चिन्ने मौका पाउँछ, एउटा हाम्रो एउटा पहिचान हो। गुरुङ ड्रेस भनेको पहिचान हो। टाढैबाट ल गुरुङहरू आए, गुरुङहरू महिलाहरू आए, पुरुषहरू आए भनेपछि थाहा हुन्छ है। तर यहाँनिर मैले भन्न खोजेको के भन्दाखेरि बारम्बार भन्ने गर्छु, यो हामीले लगाउने यो ड्रेस, यो वेशभूषा भन्दा पनि अघि नै यहाँ बिचरा सुरुमै first impression is the last impression भनिन्छ। अघि नै विमल बाबुले भनेको कुरा मलाई एकदम मनमा गडिएको छ। उनले तमु भाषामा दुई चारवटा कुरा उनले भने नि, मलाई कति खुसी लाग्यो। त्यसपछि फेरि रामबहादुर बाबुले पनि फेरि जोडे नि त, तमु भाषा भनेको हाम्रो सबभन्दा अमर हो। वेशभूषा हामीले बजारमा किन्न सक्छौँ, मैले बारम्बार जोड्दै आएको छु। वेशभूषा हामी बजारमा किन्छौँ, हामीले गुरुङले मात्र होइन, गैर गुरुङले पनि लगाउँछन्, हामीले देखेका छौँ। त्यसकारणले यो हाम्रो भाषा सबभन्दा मातृभाषा ठुलो कुरो हो। बेला मौकामा धेरै लामो नगरे पनि कार्यक्रममा छोटो मिठो एक दुईजना बाबुहरूले अथवा नानीहरूले कसैले थाहा छ भने हुन्छ, हाम्रो गुरुङ भाषामा दुई चारवटा वक्तव्यहरू, दुई चारवटा कुराहरू भनिदिएमा धेरै अर्थपूर्ण हुन्छ।
पछिका पिँढीहरूले सिक्छन्, छोराछोरीले सिक्छन्। हाम्रो भाषा हाम्रो गहना भनेको हाम्रो भाषा रहेछ। यो हिसाबले हामीले पोजिटिभ हिसाबले सकारात्मक विचारले हामी गयौँ भने, टिम सबै मिल्यो भने एक दिन सफल होला भन्दै मेरा केही मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद मामा। हजुरले चाहिँ धेरै पहिलाबाट भाषा भनेको प्राण, भाषाको लागि आवाज उठाइराख्नु भएको हो, होइन? यही हजुरकै कुराहरू सुन्दा सुन्दा मलाई कस्तो लागेको छ भने हाम्रो नेदा गाउँको पनि एउटा नेन्थेमे क्यु एउटा बुक, हजुर सबल सक्षम हुँदा नै यो कुरा हामीले एउटा बुकलेट भन्ने पनि हामीले गर्नै पर्छ।
धन्यवाद। म दाइले राख्छु, त्यहाँ मात्रै होइन, मैले मैले अवसर पाएँ भने, मैले मौका पाएँ भने साथै हाम्रो प्रदेशीय सरकार पनि मैले राख्छु।
त्यो मुबतीहरूले लल पर्दैन, यो समाजै लल पर्दैन। हो, यो एकदम मुनासिब र एकदम महत्त्वपूर्ण कुरा हो भाषा भन्ने कुरा। धन्यवाद छ मामा।
धन्यवाद।
अब म त त्यति बोल्ने मान्छे पनि छैन, तर एउटा कुरा जस्ट सबैलाई हुनु त धेरै धन्यवाद छ। चाहिँ गाने अनि त्यो छोरोको कपडाको पिस अब
अलि नजिक, अलि नजिक।
त्यही हुँदा एकदम खुसी छु। म पहिले गाउँमा बस्दाखेरि जहिले पनि लुङ्गी घालेको लगाइरहन्छु। त्यसो भए अब अहिले पनि अब युकेमा अब यहाँ पनि बेला बेलामा लगाउँछु, तर अब नयाँ पिस पनि पाएर एकदम खुसी छु र धेरै धन्यवाद सबैलाई।
मेरो विमल भान्जाले चाहिँ धेरै युट्युब होइन यताउति सबै अब यो भन्ने हो भने चाहिँ ऊ चाहिँ सचिव मात्रै नभएर हाम्रो समाजको लागि धेरै यो सामाजिक सञ्जाल यताउतिमा प्रमोसन गर्छ, जो कि अब कतिले त अब त्यसबाट पैसा कमाउँछ, उसले त सामाजिक तरिकाले चाहिँ गर्दै हुनुहुन्छ होइन। अनि मैले के सोच्छु भने मेरोमा यो गिम्बल थियो, यो किनेको सायद 2 वर्ष बढी भयो, तर मैले यतिपल्टदेखि चलाएको छैन क्या। यो चाहिँ उसको अब यो युट्युबमा चाहिँ के के बनाउँदाखेरि धेरै काम लाग्छ। यसको इन्स्ट्रक्सनहरू यहीँ छ, गर्दाखेरि चाहिँ सायद भान्जालाई निकै काम लाग्छ है। मेरोमा त अब यो त्यति चलेन क्या, चलाउने उस पनि भएन। गर्दाखेरि म यो विमल भान्जालाई दिन चाहन्छु आज है, एउटा उपहार स्वरूप है, उसको लागि चाहिँ एकदम यो उपयुक्त हुन्छ है, एकदम सेटमा छ है। ल भान्जा, ल अब यसलाई चाहिँ एकदमै प्रयोगमा ल्याएर राम्रो राम्रो भिडियो अझै भने जस्तो इन्स्ट्रक्सन त्यहाँ छ, राम्रोसँग है चलायो भने यसको चाहिँ एकदम राम्रो हुन्छ है।
Thank you मामा।
ल thank you. ल।
धन्यवाद मामाज्यू, धन्यवाद, धेरै धेरै धन्यवाद। र यो पक्कै पनि मलाई थप हौसला र प्रोत्साहन मिलेको छ यो गिम्बल पाएपछि। Thank you so much मामा, धन्यवाद मामा, धन्यवाद, धन्यवाद। एकदमै थप खुसीको कुरा प्राप्त भएको छ आजको यो एकदमै हाम्रो विशेष कार्यक्रम चल्दै गर्दाखेरि यो मूल कार्य समितिको पदाधिकारीज्यूहरू र महिला आमा समूहको विशेष आमाहरू हुनुहुन्छ यहाँ। र खास हामीले स्वागत सम्मान पनि थियो र स्वागत सम्मान स्वरूप हामीले हाम्रो समाजसेवी व्यक्तित्व आदरणीय दाई गोपाल गुरुङज्यू र पूजनीय भाउजू लाल कुमारीज्यूलाई पनि हामीले यहाँ निमन्त्रणा गरिसकेपछि आजको यो कार्यक्रमहरू लगभग अब सकिन लागेको छ। र आजको यो माहौल, यो परिवेश र हाम्रो नेदावासीको आविर्भावहरूको जुन मुखारबिन्दुबाट धेरै कुराहरू पनि हामीले सुन्यौँ र यही कुराहरूबाट एउटा अभिभूत द्रवीभूत त्यो भएपछि हाम्रो आदरणीय दाई भाउजू गोपाल गुरुङज्यू र लालकुमारी तमुस्यो उहाँहरूबाट फेरि पनि थप आज हाम्रो नेदावासीको कोषमा 50,000 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ, धन्य हुनुहुन्छ। यो रकम चाहिँ हाम्रो यस नेदा तमु समाज पोखराको आदरणीय अध्यक्षज्यू र महिला समूहको अध्यक्षज्यूहरू आएर ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हजुर पनि आउनुहोस्, सबैले ताली बजाइदिनु होला, माइक आउनु होला।
महिला आमा समूहको अध्यक्ष र हाम्रो समाजको संस्थापक अध्यक्षज्यू, उहाँहरूबाट ग्रहण गर्दै। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ आदरणीय भाइ। Thank you so much. धन्यवाद, धन्यवाद। समाजलाई माया गर्नुपर्छ भन्ने एउटा भावना छ, त्यो भावनालाई व्यवहारमा व्यक्त गर्ने उहाँहरूको तरिका छ, यस्तै हो। Thank you so much, यो जारी रहोस्।
धन्यवाद हाम्रो भाइ गोपाल भाइ र हाम्रो नानी बहिनीलाई। त्यो छुट्टी खाएको बाघ हौ, फेरि तर छुट्टी खाएको छुट्टी खाएको बाघ हौ। यस्तै हाम्रो भाइले चाहिँ हाम्रो गाउँ समाजको लागि एकदम ज्यान हातै दिन्छ। गाउँको लागि बिचरा उसको गाउँको लागि एकदम मनैबाट जाग्छ क्या, गाउँलाई कसरी सहयोग गर्ने, गाउँको भाइहरूलाई कसरी हेर्ने, गाउँमा के गर्दा राम्रो हुन्छ, कसरी गाउँलाई के अरे चिनाउने, कसरी गाउँलाई विकास, चौतर्फी विकासमा गाउँको लागि के चाहिन्छ होला, एकदम उस्तो के भन्छ खुल्दुली भइराख्ने क्या, त्यस्तो व्यक्ति छ हाम्रो गोपाल भाइ। त्यति मात्र नभएर हाम्रो गोपाल भाइ उहाँ हाम्रो नाइधरमा एउटा सहकारी छ, मिजोरी मिलन कफी सहकारी। त्यो सहकारीमा कम्प्युटरको के अरे सिपियु चट्याङले खाइदिएको थियो। अनि के गरौँ के गरौँ, अब सरकारले दिएन। त्यसो मैले उहाँलाई भाइ यस्तो भयो एक भन्दाखेरि हाम्रो बिजुली मिलन कफी सहकारी नाइधरमा उहाँ पनि उहाँले त्यस्तै 43,000 लगभगको एउटा सिपियु किनेर दिनुभएको छ हाम्रो भाइले। अब फुर्सद भए गाउँमा गएर हामी सामान गर्थ्यौँ सहकारीमा, बिचरा गाउँ जाने फुर्सद पनि भएन, त्यस्तै छ। फेरि पुनः हाम्रो भाइलाई उहाँको भाइको भविष्य उज्जवल होस् होइन, जस्तो उसले खुलेर दान गर्नुभएको छ, भगवान्ले पनि उसलाई खुलेर भगवान्ले पनि उहाँमाथि हात राख्छ। त्यस कारणले मान्छे एउटा मरेर जाने चलो हो, केही छैन। यस्तो हाम्रो मनकारी भाइलाई पुनः मनैदेखि हाम्रो समाजले धन्यवाद दिँदै अबको कार्यक्रम भने खाजा खाने, त्यसपछि यहाँको अवलोकन आफ्नो आफ्नो तरिकाले खाजा जलपान गरेर अनि प्रस्थान हुने है त। हस्, धन्यवाद।
साइला भाइ र साइली बुहारीले पहिला पनि 1 लाख रुपियाँ दिनुभएको थियो र त्यसमा फेरि आज थप 50,000 रुपियाँ के अरे दिनुभएको चाहिँ हाम्रो समाजले दिएको छ र टोटल 1,50,000 हाम्रो समाजलाई सहयोग गरिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूको भविष्य उज्जवल होस् र उहाँले मनले ताकेको आँटेको पुगोस्, हाम्रो समाजको यही चाहना छ। धन्यवाद।
जय नैदा।
आयो।
तोइ बोबित कि चोमे माइजू।
पुग्यो पुग्यो, एकदम राम्रो छ, मिठो छ।
त्यो ग्रुपको चिठी।
ग्रुपको क्या? उनीहरूले।
होइन,
त्यो त्यहीँको हो कि के चिज
फाइनल्ली आज हाम्रो नेदा तमु समाज पोखराको मूल कार्यसमिति पदाधिकारी र आमा समूहको कार्यसमिति पदाधिकारीज्यूहरू समष्टिगत रूपमा भेटघाट तथा छलफल कार्यक्रम यो ढाका टोपी रेस्टुरेन्ट बारमा समापन भएको छ र यो विशेष भूमिका मिलाइदिनु भएकोमा हाम्रो आदरणीय मामा, नेदा तमु समाज पोखराको अभिभावक श्री मेजर डम्बर घले MBE ज्यूलाई हामी सम्पूर्ण नेदा तमु समाज पोखराको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद।